गाइज, आज चाहिँ हामी इन्भाइरोमेन्टल डे हो अनि आज हाम्रो फर्स्ट भ्लग हो। अनि त्यसपछि आज चाहिँ हामी इन्भाइरोमेन्टल डेमा विद्यावाणी पाठशालाको तर्फबाट हामी र्यालीमा जाँदैछौँ। आज चाहिँ हामी बोट बिरुवाहरू रोप्छौँ र फुलहरू पनि उठाउँछौँ, होइन त पर्ति? So please join with us.
So guys, अब हामी आएको छौँ यता रुखै रुख रोपेको ठाउँमा। अब यिनीहरूलाई बिस्तारै भनौँ लग्दैछौँ हामी इन्भाइरोमेन्ट सफा गर्ने। यो कारणले के हुन्छ, यिनीहरूले सिक्छ कि इन्भाइरोमेन्ट फोहोर नगर्दा र इन्भाइरोमेन्ट सफा हुँदा के कस्तो असर पर्छ। जसरी कि अहिले तपाईँहरूले हेर्नुभएको छ, यहाँ रुखै रुख छ। अब रुखले गर्दा के हुन्छ नि, अब यहाँ शीतल भइरहेको छ। यतिको एरियामा चाहिँ यहाँ शीतल ठाउँ छ, फ्रेस हावा आउँछ, अलिकति भनौँ न धेरै टेम्परेचर बढेको छैन। सो यसैले गर्दा हामीले धेरै रुख रोप्यो भने चाहिँ भनौँ न इन्भाइरोमेन्ट टेम्परेचर अलिकति कन्ट्रोलमा आउँछ। किनकि आजकल धेरै ठाउँमा देख्नु भएको छ घरै घर बनेर रुखहरू पनि धेरै गायब भइरहेको छ। त्यसले गर्दा नि इन्भाइरोमेन्ट टेम्परेचर अहिले बढ्नुको कारण पनि एटमोस्ट त्यो पनि हो। गाइज, अब हामी यहाँ आएकै छौँ होइन सफा गर्ने कार्यक्रममा, खोला छेउमा आएको छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ धेरै प्रकारको अहिले रुखै रुख छ। हाम्रो स्टुडेन्टहरू सब यतै बसिरहेछन्, यहाँदेखि त्यहाँसम्म रुखै रुख छ, हावा पनि चलिरहेको छ। तर हामी अब के हुन्छ नि, यहाँबाट अब काठमाडौँतिर गयो भने हाम्रो तपाईँको अहिले गर्मी धेरै बढी नै रहेको छ। त्यो खास गरी क्लाइमेट अलिकति भनौँ न आफ्नो साइकलमा गएको छैन, किन इन्भाइरोमेन्ट सफा गर्ने के नगर्ने त्यो छुट्टै कुरा पनि छ। तर इन्भाइरोमेन्ट सफा गर्न हाम्रो त एउटा सबसे ठुलो भूमिका नै छ। प्लस वरिपरि पनि हेरिदिनुपर्छ कि कसैले हाम्रोतिर फोहोर गराएछ कि छैन।
स्लोगन सबैको इन्सपायर्ड बाई नेचर भन्ने थियो यसपालिको title, but no one is following that. So sad, feeling so sad for it. अनि बच्चालाई कन्ट्रोल गर्दा गर्दै मेरो स्वर सुकिसक्यो। त्यहाँदेखि नराम्रै सुनिँदै होला, मेरो भोइस एकदम राम्रो छ, यहाँ मात्रै नराम्रो सुन्ने हो त्यो बच्चाहरूलाई कराउँदा कराउँदा।
हे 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 हे।
यसलाई मैले भलिन्टियर बनाएको, सो कल्ड के अरे हाउस क्याप्टेन है, म स्कुल क्याप्टेन, यो हाउस क्याप्टेन थिएँ, but no, she is not doing anything.
बिरामी छ कि ज्वरो आइरहेको छ मलाई।
भाइ, साउटिङ त गरेको छिन्।
आफ्नै छ पर मेरो।
गाइज, अहिले चाहिँ हामी यो टिकटक पार्क भन्छ यसलाई निकनेम, सनसेट एउटा देखिरहेको छ। हामी चाहिँ यहाँ आइपुगेको छौँ। अब हामी चाहिँ रिभ्यू लिउँ कि भनेर सोचिरहेको।